सम्मेलन उद्घाटन सत्रका सभापति साथी, मञ्चमा बस्ने साथीहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न वर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका प्रतिनिधि साथीहरू, र धेरै पछि फेरि यसरी भेटघाट गर्ने अवसर मिल्यो, एकदमै खुसी लाग्यो। सर्वप्रथम यो मौका दिएकोमा चितवन जिल्ला समिति, पार्टी जिल्ला समितिका साथीहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। र यसरी तेस्रो जिल्ला सम्मेलन हुँदैछ र उद्घाटन सत्रमा छौँ। यो तेस्रो जिल्ला सम्मेलन, पार्टीको तेस्रो जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। र साथीहरू सबैले पार्टीको भावना बमोजिम, पार्टीको उद्देश्य बमोजिम, पार्टीको सिद्धान्त र नीति विचार बमोजिम आफूलाई पनि तयार गर्ने र साथसाथै त्यो भावना बमोजिम सक्रियता देखाउने, सक्रिय बन्ने, त्यो ढङ्गमा अगाडि बढ्न सफलता मिलोस् भनेर म कामना गर्दछु। अघि यहाँ सरल सरल तर अलिकति समस्याको रूपमा, विद्यालयकै समस्याको रूपमा यहाँ उल्लेख भयो। र हामीले मनमा के राख्नुपर्छ भने विशाल चीन छ उता उत्तरतिर, हाम्रो देशको उत्तरपट्टि विशाल चीन छ। पछाडिसम्म सुनिन्छ? पछाडि सुनिन्छ? मैले बोलेँ, सुनिएन भने भन्नुहोस् है। उता चीनमा चिनिया कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको एकजना संस्थापक माओ त्सेतुङ, र त्यस्तो विशाल नेपालभन्दा त 64-65 गुणा ठुलो देश हो। र त्यस्तो देशमा अहिलेको त चिनिया कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या लगभग 10 करोड हो। संसारमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, राजनीतिक पार्टी र व्यवस्थित पार्टीको रूपमा लिइन्छ। र आजभन्दा 50 वर्ष अगाडिको स्थिति त्यो थिएन। चीन पनि त्यसरी संसारको हिसाबले, सम्पर्कको हिसाबले अत्यन्त विकट। हाम्रो देश त के विकट ठाउँ हो र, चीन त्यति विकट ठाउँ। र त्यो ठाउँमा तर यसरी नै एकदम दुर्गम भन्दा पनि दुर्गम ठाउँमा चिनिया कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, चिनिया कम्युनिस्ट पार्टीका सदस्यहरू, चिनिया कम्युनिस्ट पार्टीका शुभचिन्तकहरू थिए। माओ त्सेतुङको नाम मात्र सुनेका, माओ त्सेतुङ नचिनेका धेरै चिनियाहरू थिए। र माओ त्सेतुङले के भन्नुभयो भने, अथवा पार्टीले, चिनिया कम्युनिस्ट पार्टीले के नीति लियो भने जनताको सेवा गर। अब त्यहाँ हरेक सर्कुलरहरू हुन्थ्यो, एउटा एउटा। अब त्यो त एकदम पन्नाका पन्ना सर्कुलर पठाएर त मिल्दैन, पुग्दैन, सम्भव हुँदैन, तुरुन्त शत्रुले समातिहाल्छ। देशभरि के एउटा संचार भयो भने इमान्दारीपूर्वक जनताको सेवा गर, अरू केही थिएन। त्यो सर्कुलरमा इमान्दारीपूर्वक जनताको सेवा गर। र त्यति लाइन, माओ त्सेतुङको त्यति लाइन गइसकेपछि, चिनिया कम्युनिस्ट पार्टीको त्यो आह्वान सुनिसकेपछि गाउँ गाउँमा मिटिङ बस्यो। गाउँ गाउँमा कार्यकर्ताहरूको मिटिङ भयो, मजदुरहरूको अलग्गै मिटिङ, किसानहरूको अलग मिटिङ, महिलाहरूको अलग मिटिङ, पार्टी कमिटीको अलग मिटिङ। त्यसो भए आफ्नो ठाउँ अनुसार त्यो जनताको सेवा गरेर लाइनलाई कसरी कार्यान्वयन गर्ने, कसरी त्यसलाई व्यवहारमा उतार्ने भनेर त्यहाँ छलफल भइसकेपछि कसैले खेतीपातीमा उब्जनी बढाउने, त्यो बढेको उब्जनी उता सेनाको निम्ति पठाउने, कसैले स्कुल एकदम स्कुलको हालत अत्यन्त दयनीय, त्यो स्कुलको सुधार गर्ने, कसैले सरसफाइ गाउँ अत्यन्त फोहोर, त्यो गाउँलाई सरसफाइमा अगाडि बढाउने, कसैको ठाउँमा समस्या के थियो, केटाकेटीहरूको नाजुक अवस्था, त्यो केटाकेटीहरूको निम्ति बन्दोबस्त गर्ने, कसैको ठाउँमा के समस्या थियो, बुढापाकाहरूको निम्ति अत्यन्त ठुलो समस्या, महिलाहरूको निम्ति अत्यन्त ठुलो समस्या, र त्यो समस्या समाधान या न्यूनीकरणको निम्ति त्यहाँको पार्टी एकाइ कमिटीहरूले काम गरे, त्यहाँका कार्यकर्ताहरूले काम गरे। हो, यो एउटा उदाहरणबाट, सरल उदाहरण हो। यो उदाहरणबाट हाम्रो पार्टीको मार्गनिर्देशक सिद्धान्त भनेको के हो भने मार्क्सवाद, लेनिनवाद र माओ त्सेतुङ विचारधारा। माओ त्सेतुङ विचारधाराले त्यसरी इमान्दारीपूर्वक आफ्नो स्वार्थको निम्ति होइन, आफ्नो फाइदाको निम्ति होइन, आफ्नो परिवारको निम्ति पनि होइन, एक्लै दुक्लैको निम्ति होइन, समाजको हित हुने किसिमको काम गर्ने। हाम्रो पार्टीले माओ त्सेतुङ विचारधारा त्यसकारण इमान्दारीपूर्वक सेवा गर्ने। र अब हाम्रो सन्दर्भमा उदाहरणको लागि यो राप्ती 10 भनौँ उदाहरणको लागि, अथवा भनौँ उता कालिका भनौँ, अथवा भनौँ उतातिर कहाँनिर शक्तिखोर भन्नुहोस् या कहाँनिर भन्नुहोस्, जहाँ छौँ जसरी हामी छौँ त्यो ठाउँमा हामीले हाम्रो गाउँ ठाउँलाई अगाडि बढाउनुको निम्ति कसरी काम गर्ने, त्यो छलफल हामीले गर्नुपर्छ। हाम्रो पार्टी जिल्लाले पनि सुझाव दिने र स्थानीय कमिटीले पनि तपाईँ भन्नुहोस् यता रत्ननगरमा हामी कसरी सेवा गर्न सक्छौँ, जति सङ्ख्यामा छौँ जसरी छौँ त्यसको आधारमा, फेरि यति छ हामीले धेरै आँकेर मात्र पनि मिल्दैन, पुग्दैन, हुँदैन। भएको आधारमा त्यो बमोजिम देखाउने, काम गर्ने, सेवा गर्ने, यसलाई आजको यो जिल्ला सम्मेलनले एउटा व्यवहारमा उतार्ने काम हामीले गर्न सक्यौँ भने हाम्रो यो जिल्ला सम्मेलन एक हिसाबले सफल भयो। मनमा राखौँ, इमान्दार बन्ने, हामी जति सम्भव छ बढी इमान्दार बन्ने, जति सम्भव छ सेवामा खट्ने। कहीँको खानेपानीको समस्या होला, कहीँ वन जङ्गल फडानी भइराखेको होला, वन जङ्गल रक्षा गरौँ, सकिन्छ नि त। रुखको महत्त्व बताउन सकिएला नि त। एकै बाजी सबैलाई सम्झाउनु बुझाउनु सम्भव हुँदैन, तर तपाईँले जति बुझ्नु भएको छ त्यो बुझेको आधारमा भए पनि सेवा गर्न मिल्छ। खै मैले बुझेकै छैन भनेर तपाईँ पछि हट्नुहुन्छ भने हामी त के हुन्छौँ भने कामचोर बन्छौँ, हामी त के हुन्छौँ अल्छी बन्छौँ, हामी के हुन्छौँ भगुवाहरू बन्छौँ। कम्युनिस्टहरू कहिले पनि भाग्दैन, कम्युनिस्टहरू सामना गर्दछन्। त्यसकारण सेवा गर्नमा मेवा मिल्दैन भनेर हामी बस्छौँ भने हामी कम्युनिस्ट होइनौँ। समाजकै सेवा, समाजकै हित, समाजलाई अगाडि बढाउने, समाजलाई माथि उठाउने, समाजलाई जति सम्भव छ अझ बढी उज्यालो बनाउने, जति सम्भव छ त्यति बढी चम्किलो बनाउने र सुन्दर बनाउने, यो विषयमा सबैले मनमा राखौँ। अब कोही एकजना आर्टिस्ट हुनुहुन्छ भने ल चित्रकला चित्र लेख्नु भनेर तपाईँ भन्नुहुन्छ भने कसैले रुख लेख्ला, कसैले मन्दिर लेख्ला, कसैले नदीको आकार प्रकार देला, अनेक गर्छ नि त। हो, हामी कार्यकर्ता, अब हाम्रो क्यानभास, हाम्रो पेपर के हो भने हाम्रो समाज, हाम्रो समाजमा के गर्ने तपाईँले सोच्नुहोस्। हाम्रो एकाइ समितिले सोचौँ, चुप लागेर बस्नेलाई सङ्गठन भनिँदैन। सङ्गठन भनेको त चलमलाइराख्ने, सक्रिय भइराख्ने, बाहिर जति देखिन्छ त्योभन्दा बढ्ता भित्र सक्रियलाई सङ्गठन भनिन्छ। बाहिर हल्ला भन्दा पनि भित्रभित्रै राम्ररी काम गर्नेलाई कार्यकर्ता भनिन्छ। हल्ला बढी काम थोरै भयो भने त्यो कार्यकर्ता होइन, त्यो त एनजिओ आइएनजिओको कार्यकर्ता भइहाल्यो नि त। काम बने बनोस् नबने नबनोस्, देखाउनु परेको छ, ब्यानर एउटा राख्नु परेको छ, हल्ला गर्नु परेको छ। त्यस्ताहरूलाई हामी के भन्छौँ? समाज भडुवा, होइन? तर हामी राजनीतिक सङ्गठनका कार्यकर्ता, त्यसमाथि पनि नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता, त्यसमाथि पनि माओ त्सेतुङ विचारधारालाई व्यवहारमा लागू गर्न एकदम तयार एउटा सङ्गठन हो। आज पनि चीनमा तपाईँ यसरी स्कुलहरूमा जानुहोस्, सरकारी कार्यालयमा जानुहोस्, अथवा कुनै एउटा ओपन ठुल्ठुला चोकहरूमा, सहर बजार गाउँ ठाउँका चोकहरूमा जानुभयो भने त्यहाँ अहिले पनि के लेखिएको हुन्छ भने इमान्दारीपूर्वक सेवा गर, जनताको सेवा गर, त्यो लेखिएको हुन्छ र त्यसलाई कार्यान्वयन भयो कि भएन भनेर पार्टीले हेरिराखेको हुन्छ। त्यसकारण चीन अगाडि बढ्यो। एउटा गाउँ कतै गाउँ जाने बेलामा कहिलेकाहीँ हामी पनि कल्पना गर्छौँ है, यहाँ चितवनमै मात्र आउँदा पनि आहा यी ठाउँहरूमा यसरी हामीले बन्दोबस्त गर्न पाए है। हो, त्यसकारण यो विषयमा मैले सुरुमा यो अनुरोध तपाईँहरूलाई गरेँ, कसरी हामी सेवा गर्न सक्दछौँ, कसरी काम गर्न सक्दछौँ। अब हामी कहाँ गरिबै गरिब होइन, हाम्रो समाज भनेको एकदमै निर्धनहरूको, असचेतहरूको, अशिक्षितहरूको, हाम्रो गाउँठाउँलाई शिक्षाको आवश्यकता छ, हाम्रो गाउँठाउँलाई केही बन्दोबस्तहरूको आवश्यकता छ र हामीलाई माथि उठ्न नदिनेहरू शक्तिशाली छन्, हामी माथि उठ्नुपर्नेहरू कमजोर छौँ। कमजोर छौँ मतलब सङ्गठित छैनौँ। हामीसँग एकताको बल भइदिएको भए ती हामीलाई दबाइराख्न खोज्नेहरू त सक्दैनन् तिनीहरूले। हामी असङ्गठित हुनुको फाइदा तिनीहरू लुट्दैछन् अनि हामी असङ्गठित भएकै कारण हाम्रो गाउँठाउँ अव्यवस्थित छ, असुन्दर छ, होइन? यो विषयमा हामीले एक एकलाई सम्झाइ बुझाइ गर्नुपर्दछ। एक एकलाई हामीले योजना बनाउनुपर्छ। हाम्रो सङ्गठनका हरेक सदस्यहरूले, कार्यकर्ताहरूले म यो वर्ष उदाहरणको लागि यो 81 साल अब हामीसँग 3-4 महिना बाँकी छ हैन, पुस माघ फागुन चैत 4 महिना। यो 4 महिनामा म यो यी ठाउँहरूमा पुग्छु। म कमसेकम 1 2 4 जना म नयाँ कार्यकर्ता, नयाँ साथी म तयार गर्छु, म नयाँ विद्यार्थी साथी तयार गर्छु, म नयाँ किसान साथी तयार गर्छु, म नयाँ मजदुर साथी तयार गर्छु। अथवा आफ्नो आफ्नो जिम्मेवारी अनुसार शिक्षकमा हुनुहुन्छ भने कमसेकम एकजना शिक्षक म तयार गर्छु, दुईजना। म शिक्षक छु, क्रान्तिकारी शिक्षक सङ्गठनको छु, म विद्यार्थीहरूलाई म तालिम दिन्छु, म विद्यार्थीहरूलाई माथि उठाउँछु, शैक्षिक स्तरदेखि लिएर राजनीतिक स्तर पनि माथि उठाउँछु, त्यो गर्नुपर्छ। अब फेरि फर्कन्छु, त्यस हिसाबले भन्ने हो भने आज हामी यसरी यहाँ जिल्ला सम्मेलन गर्दैछौँ। अब यहाँ फोहोर भएको कुरा हामीले सुन्यौँ। अब हाम्रो सङ्गठनले के गर्नु पर्थ्यो भने सुरुमा कार्यक्रमभन्दा सुरुमा हामीले सरसफाइको कार्यक्रम आधी घन्टा त्यो सरसफाइ कार्यक्रम गऱ्यौँ भने के हुन्थ्यो? हाम्रो कर्तव्य होइन, हामी जहाँ आएका छौँ तपाईँको विद्यालय हामी ध्वस्त पार्दैनौँ, तपाईँको विद्यालयलाई सफा चिटिक्क छोड्छौँ। हामी कार्यक्रम गरेको ठाउँ र सेरोफेरो वरपर जहाँ जति सम्भव छ। ए नेमो किपाकाहरूलाई कार्यक्रम गर्न दिने बेलामा झन् फाइदा हुँदो रहेछ, जाओस् सन्देश होइन। हामीसँग हात खुट्टा छँदैछन्, हामीसँग समय छँदैछ। हो, अक्कल कहिलेकाहीँ सङ्गठन गतिविधि भनेको पनि सानो अक्कलले सूत्रको काम हुन्छ, साँचो सानै हुन्छ, ठुलो काम बन्छ। त्यसरी पनि हामी अगाडि बढौँ। उपायहरू साथीहरू बिचमा छलफल गरौँ, छलफलले ठहरे बमोजिम हामी काम गर्न सक्दछौँ। र कहिलेकाहीँ अब उदाहरणको लागि यहाँले हेर्नुहोस् त, यो कक्षा कोठा होला सायद, कति भित्ताहरू कस्तो छ, लेखिएको छ, अनेक छ होइन। हो, भनेपछि त्यो दुर्गुण हाम्रा केटाकेटीहरूमा, हाम्रा विद्यार्थीहरूमा किन भयो? हामीले कहिलेकाहीँ क्लास लिउँला, त्यसरी होइन, यो पनि एक हिसाबले मानसिक रोगको एउटा लक्षण हो भनेर हामीले सम्झाइ बुझाइ गऱ्यौँ भने 10 जनालाई सम्झाउनु भयो भने एकजनाले त करेक्सन गर्ला। त्यो हामीसँग विश्वास हुनुपर्छ, ए यस्तै हो, बन्दैन हुँदैन भनेर तपाईँ भन्नुभयो भने तपाईँ निराशावादी हुनुभयो। होइन, म एकलाई भए पनि म चेन्ज गरेर देखाउँछु, एकजनालाई भए पनि। त्यो आत्मबल, त्यो मनोबल हामीसँग हुनुपर्छ। कम्युनिस्ट कार्यकर्तासँग विचार, सिद्धान्त, नैतिकता भए जस्तै उच्च मनोबल पनि हुन्छ। सक्रियता त हुन्छ नै, उच्च मनोबल पनि, र गरी छाड्छु म, यसमा सफलता हासिल गर्दछु भनेर त्यो अठोट हामीसँग हुनैपर्छ। र त्यसको निम्ति हामीले के गर्नुपर्छ भने सबै साथीहरूले वर्षभरिमा तपाईँले एक महिनामा एउटा जीवनी पढ्नुभयो भने वर्षमा 12वटा जीवनी पढ्न पाउनुहुन्छ होइन। अनि यसरी हामी दशौं वर्ष हामी हिँड्छौँ, कतिवटा हामी जीवनीहरू अथवा जीवन परिचय हामी पाउँछौँ। त्यसरी जीवनी पढेपछि, जीवन परिचय पाएपछि ओहो, त्यसरी नाफा नोक्सानको जिन्दगी त तुच्छ जीवन रहेछ, त्योभन्दा पनि विचारको जिन्दगी, नैतिकताको जिन्दगी, सङ्घर्षको जिन्दगी, समाज सेवाको जिन्दगी उच्च जिन्दगी रहेछ भनेर तपाईँ कन्क्लुजनमा अथवा निष्कर्षमा पुग्नुहुन्छ। त्यो बमोजिम तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसकारण एउटा पुस्तक बलिदानी भावना त्यो दिने खालको न्युगेन भान्ट्राय, उता भियतनामको एकजना वीर, एकजना शहीद न्युगेन भान्ट्राय, यसरी नै कुनै गाउँको हेर्नुहोस् त, आफ्नो देशको निम्ति बलिवेदीमा चढ्न पनि तयार, बलिदान दिन पनि तयार। उतातिर सानतिनो अब जस्तो कि उतातिर चिनकै तपाईँ कुरा गर्नुहुन्छ भने पनि लिउ हुलाङको कथा तपाईँले पढ्नुभयो होला, पढौँ होइन। हो, त्यसरी सानो सानो केटाकेटी छँदै नैदेखि हामीले समाजको निम्ति, देशको निम्ति हामीले कसरी काम गर्ने। उता सोभियत सङ्घको, त्यतिखेरको सोभियत सङ्घको जोया कस्मोलिस भन्ने एकजना छ, जोया भन्ने, हेर्नुहोस् त, समाजको अगाडि, विदेशी सेनाको अगाडि नझुकिकन, आत्मसमर्पण नगरिकन देशको निम्ति हो। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू र अरू सबै साथीहरूले निरन्तर हामीसँग एउटा जीवनी पुस्तक हुनुपर्छ। हामीलाई कहिलेकाहीँ दुःख लाग्ला, कहिलेकाहीँ हामीलाई आपद विपद पर्ला, त्यो आपद विपदमा पनि कसरी काम गर्ने भनेर अक्कल हामी पाउँछौँ। हाम्रै पार्टीले निकालेको छ क्रिस हानीको जीवन, पातलो छ, त्यति ठुलो छैन, 50-60 पेज वरपरको छ। हो, उता अफ्रिकामा कसरी उहाँले काम गर्नुभयो, अफ्रिकी अगुवाहरू भन्ने एउटा पुस्तक छ। अफ्रिकी नेताहरूले त्यसरी एकदम आजसम्म त अफ्रिका त्यति साह्रो हेपिएको देश, त्यो देशका विद्यार्थीहरूले, त्यो देशका कार्यकर्ताहरूले कसरी काम गरे भन्ने कुरा हामी त्यसबाट बुझ्छौँ। हाम्रो पार्टी अध्यक्षज्यूले धेरै अगाडि लेख्नुभएको माओ सेतुङको जीवनी, स्टालिनको जीवनी अनि चार पत्रकारहरू भन्ने एउटा पुस्तिका छ। चार पत्रकार, पत्रकार भएर पनि कसरी सेवा गर्न सकिन्छ भनेर। चारमा तपाईँ हामी सबैले जीवनीको अध्ययन गरौँ। जीवनी अध्ययन गर्दा हाम्रो जीवनको निम्ति पनि हामीलाई ऊर्जा मिल्छ अनि काम कसरी गर्ने भनेर हामीलाई अक्कल मिल्छ, के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा हामीलाई आइडिया हुन्छ। त्यसकारण अर्को मैले तपाईहरुलाई विनम्रतापूर्वक अनुरोध गरेँ, जीवनीको अध्ययन एकजना कार्यकर्ताले अनिवार्य रूपमा गर्नै पर्छ। र बिस्तारै अब अर्को हामीले गर्नै पर्ने हाम्रो देशको सन्दर्भमा भन्ने हो भने यो देशको अहिलेको व्यवस्था के हो त्यो बुझ्नु पर्यो। र हाम्रो पार्टी भन्छ समाजवाद, हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टी भन्छ समाजवादी गणतन्त्र, र त्यो कति टाढा छ, त्यो कसरी आउँछ, र हाम्रो पार्टीको अहिलेको कार्यक्रम भनेको जनताको प्रजातन्त्र, जनताको प्रजातन्त्र भनेको के हो, समाजवादी गणतन्त्र भनेको के हो, र समाजवाद र साम्यवाद भनेको के हो, त्यो कुरा बुझ्न आवश्यक छ। र त्यति बुझिसकेपछि हामीलाई काम क्रियाशील बन्नको निम्ति हामीलाई कसैले रोक्न सेक्न सक्दैन। हाम्रो पार्टीले आजभन्दा धेरै वर्ष अगाडिदेखि कामदार जनताको व्यवस्था, कामदार जनतालाई नै शासक वर्गमा अगाडि बढाउँ भनेर नारा दिँदैछ, हैन? र अहिले हाम्रो देशमा के आयो? सङ्घीयता, हैन? त्यसपछि गणतन्त्र बन्यो। र अहिलेको यो गणतन्त्र भनेको पुँजीवादी गणतन्त्र हो। अहिलेको यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो। र पुँजीवादी व्यवस्थामा अघि साथीहरूले उदाहरण सहित बताउनु भयो सरल भाषामा, यसमा यो पुँजीवादी व्यवस्थामा, पुँजीवादी गणतन्त्रमा सबै कुरा नाफामुखी हुन्छ। नाफा जेमा पाइन्छ त्यो ठिक भन्छ यो व्यवस्था। त्यसको ठिक विपरीत समाजवादी व्यवस्थाले नाफा महत्त्वपूर्ण कुरा होइन, सेवा, बहुमत जनताको हित हुन्छ कि हुँदैन, हुन्छ भने ठिक, बहुमत जनताको हित हुँदैन भने त्यो बेठिक। हेर्नुहोस् त, पुँजीवाद र समाजवादको व्यावहारिक रूपमा सरल भाषामा यहाँनिर छ। पुँजीवादी व्यवस्थामा अहिलेको हाम्रो देशको यो बहुदल भन्नुहोस्, सङ्घीयता भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, यो पुँजीवादी हो, पुँजीमा आधारित हुन्छ र यसमा धनी झन्झन धनी हुँदै हुँदै जान्छ। जसरी अहिले हेर्नुहोस् त, त्यो धनी बन्नको निम्ति लुटपाट मचाउँछ, भ्रष्टाचार गर्छ, कानुनी डकैती गर्छ, हैन, कानुन मिलाउँछ, खान्छ। हो, अहिले हाम्रो देशमा देश झन्झन झन्झन गरिब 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 गरिब, जनता झन्झन झन्झन समस्यामा, तर शासकहरू, मन्त्रीहरू, सचिवहरू, देशका ठुला ठुला ओहदाका मानिसहरू झन्झन धनी। हेर्नुहोस् त, हो, अहिले हाम्रो देशको वैदेशिक ऋण 26 खर्ब, अर्ब होइन, 26 खर्ब। हेर्नुहोस् त, हामी प्रत्येकको टाउकोमा 85,000 भन्दा बढ्ता पुगिसकेको छ। प्रत्येकको टाउकोमा, भर्खर जन्मियोस् या हामी जो छौँ, देश त्यसरी कङ्गाल, तर केही मान्छेहरू पुँजीपति भएर, ठुला ठुला पुँजीपति भएर, विनोद चौधरीहरू, हैन, विनोद चौधरी अहिले नेपाली कङ्ग्रेसको सांसद छ, उमेश श्रेष्ठ अहिले नेपाली कङ्ग्रेसको कोषाध्यक्ष, पहिला यहीँबाट उठेको, हैन। हेर्नुहोस् त, अस्ति त एकजनाले लेख्यो भने नेपाली कङ्ग्रेसकै एकजना विश्लेषकले अब नेपाली कङ्ग्रेस बीपीको पार्टी रहेन, बीपीको पार्टी नरहेको त धेरै अगाडि, अहिले त तिनीहरू एकदम काला व्यापारीहरूको पार्टी हो। यो व्यवस्था, यो पुँजीवादी व्यवस्था, अब हिजो अस्तिकै खबरले के भन्छ, यसपालि पनि किसानलाई चाहिने रासायनिक मल आएको छैन, आउँदैन भनेर। कृषिमा आधारित देश, बहुसंख्यक जनता किसान, तर राज्यले के दिँदैन? रासायनिक मल दिँदैन। राज्यले के गर्दैन? बिउ दिँदैन, बिउ बिजन दिँदैन, कृषि औजार दिँदैन, मलखाद दिँदैन, सिँचाइको बन्दोबस्त गर्दैन। मानिलिउँ हामीलाई नै मात्र चाहिएको, अरू कसैलाई चाहिँदैन। हेर्नुहोस् त, किसानलाई गर्नुपर्ने दिनुपर्ने काम राज्य उसलाई सिंहदरबारलाई मतलब छैन, गर्दैन। तर धनी मानिहरू उनीहरूको मोज मस्ती, उनीहरूलाई जे जे चाहिन्छ त्यो सारा कुरा छ। आज हामी चामल उतैबाट ल्याउँछौँ, तरकारी उतैबाट ल्याउँछौँ, फलफुल उतैबाट ल्याउँछौँ, जहाँ कि हाम्रो जमिन बाँझो छ। हेर्नुहोस् त, पुँजीवादले के गर्छ? यसरी गर्छ। हो, त्यसकारण यो पुँजीवादी व्यवस्था रहेसम्म गरिबी हट्दैन। यो पुँजीवादी व्यवस्था रहेसम्म बेकाम बेरोजगारी हट्दैन, युवाहरू बेरोजगारको बेरोजगारै बन्छ। यो व्यवस्था रहेसम्म शोषण कायम रहन्छ। यो व्यवस्था रहेसम्म धनी झन्झन धनी हुँदै जान्छ, गरिब झन्झन गरिब हुँदै जान्छ। गरिबहरूको जीवन हो कि मृत्यु केही उनीहरूलाई मतलबै हुँदैन, त्यो मरेको कुनै लेखाजोखा पनि हुँदैन। अब हेर्नुहोस्, हिजो अस्तिको खबरले के भन्यो, 16 वर्षमा, 15-16 वर्षमा 14,000 मान्छे विदेशमा मरे। ल हेर्नुहोस् त कुन हालतमा छौँ। वैदेशिक रोजगारीको नाउँमा बाहिर गएका, त्यो त फेरि सरकारी तथ्याङ्क भयो, तथ्याङ्कमा आउन बाँकी कति होला? यो दर्दनाक होइन? अब मान्छे बेचेको हो कि होइन? त्यो बेचेको मात्र हो र मान्छे मारेको हो कि होइन? सुरुमा यो देशको अर्थमन्त्री रामशरण महत भन्ने नेपाली कङ्ग्रेसका नेता थिए सुरुमा, नुवाकोटे। उनका भाइ प्रकाश शरण महत पनि अर्थमन्त्री नै भए, विदेशमा पढेर आए, नेपालमा अर्थमन्त्री भए र तिनीहरूले सुरुमा बजेट ल्याउँदा प्रत्येक पालिकाबाट, वडाबाट, होइन, नगरपालिकाबाट त्यतिखेर अथवा निर्वाचन क्षेत्रबाट 200-200 युवाहरूलाई बाहिर पठाउने भनेर 2048 सालमा नीति ल्याए। आज हेर्नुहोस् 80 लाख, यो 35 वर्षमा 80 लाख नेपाली युवाहरू विदेशमा छन्। तपाईँहरूले पनि लेखिराख्नुहोस्, हामी सबैले बुझिराखौँ, विदेशबाट आएको पैसाले देश कहिले पनि बन्दैन, रेमिट्यान्सले देश बन्ने होइन। उदाहरणको लागि उत्पादन भयो भने मात्र देश बन्ने हो। हाम्रो विदेशबाट पैसा रेमिट्यान्स नेपालमा आउँदैछ, त्यो रेमिट्यान्सको खोलो कहाँ बग्दैछ? इन्डियामा बग्दैछ। यहाँ बसेर होइन सारा कुरा हर चिज हामी इन्डियाबाट किनी खान्छौँ भने अनि बरु त्यसको सट्टा यहाँ उत्पादन भएको भए, कृषिमा आत्मनिर्भर भइदिएको भए, बनाउन सकेको भए होइन, अथवा भनौँ यो पशुपालनमा अब चितवनलाई अन्डाको जोन भनिन्छ होइन, कुखुरा पालनको जोन भनिन्छ, त्यो भने जस्तै ल ठिकै छ, अब कास्कीको तनहुँको सुन्तला जस्तै संसारमा कुन सुन्तला छ छैन, तर त्यो सुन्तलाको प्रवर्धन हुँदैन। उता जुम्ला हुम्ला मुस्ताङ मनाङको स्याउ संसारको A1 स्याउ, तर त्यसको प्रवर्धन हुँदैन। हेर्नुहोस् त, त्यसमा जोड दिइँदैन। त्यसरी उत्पादन हामीसँग उता जुम्ला जानुहोस् तपाईँ, मार्सी चामल भनिन्छ होइन, संसारको उचाइमा फल्ने चामल हो, जडीबुटीको केन्द्र हो, कर्णाली भनेको जडीबुटीको खानी हो होइन हो। त्यसरी हाम्रो देश कृषिको हिसाबले, जडीबुटीको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले सम्पन्न, अत्यन्त वैभवशाली हो। तर यहाँबाट मान्छे हटाइदिएपछि के भयो? त्यो त केही अर्थै भएन नि त। अब त्यो हटाइसकेपछि के भयो? उताबाट हामीले सामान आयात सँगसँगै इन्डियाबाट मान्छे पनि आयात गर्न थाल्यौँ। हाम्रा 80 लाख उता बाहिर, इन्डियनहरू लगभग लगभग 1 करोड यहाँ होइन, यो वास्तविकता होइन। 40 लाखभन्दा बढ्ता इन्डियनहरूले नेपालको नागरिकता लिए, देश खोक्रो बनाए कि बनाए हो। पुँजीवादी व्यवस्था भएको हुनाले यो सारा विकृति यसरी अगाडि बढेको। किनभने यो पुँजीवादमा फेरि शासन सत्तामा जानेहरूले पनि विदेशी पुँजीको सेवा गर्दछ। सिंहदरबार, एमाले, माओवादी, कङ्ग्रेस, यी राप्रपा होइन, यो स्वतन्त्र आदि इत्यादि, यिनीहरू साराको काम भनेको के हो भने नाफा जेमा मिल्छ, नाफा हुने भए उनीहरूलाई केही देश मतलब छैन। इन्डियन पुँजी यहाँ ल्याउँदा केही काम गर्दा उनीहरूलाई जति मिल्छ, जति थैली मिल्छ चुनाव जित्नको निम्ति त्यो भए ठिक छ भनेर उनीहरूको सेवा गर्छ। उनीहरूको सारा सामान यता ल्याउँछ, कमिसन खान्छ। हो, यसरी हेर्नुहोस् त, पुँजीको चक्र यो पुँजीको चक्रको कारण देश उपनिवेश बन्यो। हाम्रो देश भारतको भारतीय एकाधिकार पुँजीको उपनिवेश, सारा चिज उसको बाहेक किन्नै नपाइने, इन्डियाको सामान बाहेक किन्नै नपाइने, अरू सामानलाई एकदम बन्द गरिराख्ने हो, त्यसको लागि एकाधिकार पुँजी भनिन्छ। अरूको किन्न पाइँदैन। यदि किन्न खोज्यो भने उसले के गर्छ? नाकाबन्दी समेत लगाइदिन्छ, नाकाहरू बन्द गरिदिन्छ। त्यसकारण यो पुँजीवादी व्यवस्थाको चरित्र हो। र अर्को बुझौँ, पुँजीवादी व्यवस्थामा निजीकरण हुन्छ, हरेक कुरा निजीलाई। बहुदल आउने बित्तिकै 46 सालमा बहुदल आउने बित्तिकै सारा देशका उद्योग, पञ्चायत कालमा राज्यले चलाइराखेका उद्योग धन्दा कल कारखानाहरू सबै निजी क्षेत्रलाई दिइयो। हेर्नुहोस् त, हेटौडा सिमेन्ट कारखाना, हेटौडा कपडा कारखाना, होइन, भ्रिकुटी कागज कारखाना, हेर्नुहोस् त। अनि त्यतिखेर त त्यो खालि मेसिन मात्र दिएको होइन। अहिले म त सुन्छु यो मेसिन, भ्रिकुटी कागज कारखानाको मेसिन इन्डियामा कुनै मारवाडीले पाएर उसले पनि चलायो चलायो फेरि कसलाई बेच्यो। हेर्नुहोस् त, मजाले चलिरहेछ। तर नेपाली कङ्ग्रेसलाई के हतार भयो भने चुनाव जित्नको निम्ति पैसा चाहियो। पैसा कसरी? उसले त्यो भ्रिकुटी कागज कारखाना एसिया महादेशमा सबै हाम्रो गैराकोटमा त हो नि, होइन, नवलपरासी पुल पारी त हो चितवन भनेपछि चीनले बनाइदिएको। एसिया महादेशमा सबैभन्दा उत्कृष्ट कागज उत्पादन गर्ने, इन्डियासँग छँदै थिएन त्यस्तो खालको। हो, नेपाली कङ्ग्रेसलाई फकाएर लौ तिमीलाई अलिकति भनेर दियो। दिइसकेपछि के गर्यो, उसले कारखाना लग्यो, उसले मजाले चलाइरहेछ अहिलेसम्म 50 वर्ष भयो उसले चलाइरहेछ। हो, निजीकरण, व्यक्तिलाई पोस्ने, व्यक्ति भन्नाले पुँजीपतिलाई पोस्ने काम यो पुँजीवादी व्यवस्थामा हुन्छ। हामीलाई मन नपरेर, नेपाली कङ्ग्रेस मन नपरेर, फरक पार्टी भएकोले, एमाले माओवादी फरक पार्टी भएकोले हामीले विरोध गरेको होइन, उनीहरूको त्यो कुकर्मको विरोध गरेको। आज हामीसँग त्यो कागज भएको भए आज हेर्नुहोस् त, यति कागज महँगो छ, यति कागज महँगो छ, हामीलाई चाहिने बेलामा हामीलाई कागज सरकारले दिन सक्दैन। आज इन्डोनेसियाबाट कागज आउँछ, मलेसियाबाट कागज आउँछ, अनेक ठाउँबाट कागज आउँछ। अनि उता हेटौडामै टिम्बर कर्पोरेसन, त्यहाँ ठुलो समिल थियो, अहिले जहाँ प्रदेश सभाको कार्यालय छ त्यहाँ ठुलो एउटा समिल, र त्यहाँबाट काठ चिरान देशको निम्ति सारा काठको बन्दोबस्त हुन्थ्यो। आज त्यो काठ हाम्रो कब्जामा छैन, हाम्रो स्वामित्वमा छैन, इन्डियाकोमा छ, होइन, उतै जान्छ। राणा कालदेखि उता पठाउन थालेको अहिले त बाँकी नहुने गरिकन हो। त्यसरी निजीकरणको नाउँमा उद्योग धन्दा कल कारखाना समाजको स्वामित्वबाट अलग्याइदिन्छ, राज्यको स्वामित्वबाट अलग्याइदिन्छ र केही निजी व्यक्ति अथवा केही उद्योगपतिहरूलाई तिनीहरूले धनी बनाइदिन्छ। विनोद चौधरी त्यसरी धनी भएका हुन्, होइन, गोल्छाहरू त्यसरी धनी भएका हुन्, मारवाडीहरू। अहिले हेर्नुहोस् त, आज कति गते, 15 गते भयो, 17 गते चाइनामा प्रधानमन्त्री जाँदैछ। त्यसमा कति 80 जना जतिको टोलीमा 42 जना त व्यापारीहरू, 42 जनामा धेरै सम्भव छ 30 जना भन्दा बढी मारवाडीहरू अथवा मारवाडीको निम्ति काम गर्नेहरू हुने सम्भावना धेरै छ। सरकार कसले चलाउँदैछ? हो, त्यसकारण हाम्रो पार्टी अध्यक्षज्यू नारायणमान बिजुक्छे रोहितज्यूले बारम्बार भन्नुभएको छ, भन्नुहुन्छ उहाँ, पुँजीवादी व्यवस्थामा सरकार भनेको पुँजीपति वर्गको सञ्चालक समिति मात्र हो। पुँजीपति वर्गलाई जे जे चाहिन्छ प्रधानमन्त्रीले त्यही त्यही गरिदिन्छ। अनि त्यस्तो सरकारमा किन जाने? त्यो पुँजीपति वर्गको के नोकर चाकर बन्नलाई हामी प्रधानमन्त्री मन्त्री बन्न जाने? जाँदैन, हुँदैन, त्यो नीतिगत रूपमै मिल्दैन। त्यसकारण कमसेकममा पनि 4-5 पटक हाम्रो पार्टी अध्यक्षज्यूलाई प्रधानमन्त्री खान, उप प्रधानमन्त्री बन्न, कृषि मन्त्री बन्न, भूमि सुधार मन्त्री बन्न अफर भयो अथवा अनुरोध भयो, उहाँले हुँदैन, नीतिगत रूपमै यो गलत भनेर उहाँले अस्वीकार गर्नुभयो। हेर्नुहोस् त, हो, त्यसकारण यो पुँजीवादी व्यवस्थामा केही धनी मानिहरूलाई धनी बनाउनको निम्ति निजीकरणको माध्यमबाट नीतिगत रूपमा अगाडि बढाइन्छ। शिक्षा निःशुल्क हुनुपर्छ, संसारको नियम हो। स्वास्थ्य, शिक्षा, होइन, त्यो अनिवार्य हुनुपर्छ, निःशुल्क हुनुपर्छ, तब मात्र हाम्रो समाज अगाडि बढ्ने हो। शिक्षित भएपछि मात्र त समाज अगाडि बढ्ने हो। त्यसकारण शिक्षामा जोड दिने। समाजवादी व्यवस्थामा शिक्षामा जोड दिन्छ, कृषिमा जोड दिन्छ, उत्पादनमा जोड दिन्छ, स्वास्थ्यमा जोड दिन्छ। तर पुँजीवादी व्यवस्थामा अहिले हाम्रो जस्तो देशमा पुँजीवादी व्यवस्थामा शिक्षामा राज्यले लगानी गर्दैन, बरु पञ्चायतकालमा शिक्षामा लगानी गर्यो भने स्कुलहरू खोल्यो, होइन, राणाहरूले बन्द गरेको थियो, पञ्चायतमा अलिअलि बन्यो, तर त्यसपछि अहिले हेर्नुहोस् त निजीकरण, प्राइभेट स्कुल हाई हाई छ, होइन, यो सामुदायिक स्कुल जतिलाई एकदम ओझेलमा पारिएको छ।
त्यो भनेको बहुमत जनता कहाँ पढ्छन् भने सामुदायिक विद्यालयमा, हैन? त्यसमा नहेरिदिएपछि त सरकार कसको भन्ने थाहा भएन। त्यो कसको कारणले हुँदैछ भनेर हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने। यसको दोष यो व्यवस्था हो। त्यसकारण यो व्यवस्थासँग हामीले लडाइँ लड्नुपर्छ भनेर हामीले विद्यार्थीहरूसँग छलफल गर्नुपर्छ, शिक्षकहरूसँग छलफल गर्नुपर्छ। त्यसो गर्न सकेनौँ भने हामीलाई अशिक्षितको अशिक्षित नै नाम मात्रको शिक्षा दिन्छ। अहिले अघि पनि कुरा उठ्यो नि त, कहाँ आइटीको जमाना भइसक्यो, तर हामी कुन जमानामा एकदम पाषाण युगको विद्यालय जस्तो शिक्षा जस्तो हामी, यो त धन्न यहाँ त भवन भए पनि भयो, त्यो भवन पनि फेरि कुनै विदेशी जात्रीको हो कि त्यो पनि ठेगान छैन, एडिबीबाट ऋण लिएर गयो कि त्यो पनि ठेगान छैन। अघि भने नि त 26 खर्ब त हामी ऋणमा डुबिसक्यौँ। हो, यो नराम्रो भयो, यो खत्तम भयो, यसको निम्ति दोष कसलाई हामीले दिनुपर्छ भने नेपाली कङ्ग्रेस, एमाले र माओवादीलाई। यो 35 वर्षमा धेरै पटक प्रधानमन्त्री भएको पार्टी भनेको नेपाली कङ्ग्रेस, एमाले, माओवादी हो। पटक पटक प्रधानमन्त्री, पटक पटक सरकारमा गएका तिनीहरू नै हुन्। त्यसकारण हाम्रो विरोध कोसँग, अब सडकमा देखिने भुसिया कुकुरसँग होइन नि त, उसको मालिकसँग होइन। त्यसकारण सबै हामी साथीहरूले मनमा राख्नुपर्ने यो व्यवस्थाको दोष हो, यो व्यवस्थाको चरित्र हो, दोष त्यहाँनिर छ। त्यसकारण यो बुझाइ हामीले राखौँ र हाम्रा साथीभाइहरूलाई दिउँ भन्ने मेरो अनुरोध हो। अर्को, स्वास्थ्यमा सरकारले अत्यन्त लापरवाही गर्दैछ। स्वास्थ्यमा उसले जनतालाई स्वास्थ्य सुविधा दिँदैन। केही सहरमा उसले स्वास्थ्य अस्पतालहरू सञ्चालन गर्दछ, त्यो पनि एकदम कमिसन आदि इत्यादिको कारण त्यो खत्तम पारिदिन्छ, ध्वस्तै पार्छ। तर निजी अस्पतालहरू, काठमाडौँको त्यो ग्रान्डी अस्पताल जस्तो होइन, काठमाडौँको मिड सिटी अस्पताल जस्तो ठुला ठुला लाखौँ लाख धनी मानीलाई ज्यान जोगाइदिने, अरूको जति जेसुकै होस्। सिटामोलको चक्की पनि उता कर्णालीमा पुर्याउँदैन, तराईमा पुर्याउँदैन, तर काठमाडौँमा 5 स्टार होटल जस्तो अस्पतालहरूले चलाइदिन्छ। हेर्नुहोस् त, उसको ध्यान कहाँनिर छ? यहाँनिर। हामी गरिब जनताले बुझ्नुपर्ने कुरा त्यही हो। हाम्रो जीवनको मूल्य छैन, हामीले बाँच्नु पर्दैन, बाँच्न पाउनु हाम्रो नैसर्गिक अधिकार हो। अनि त्यसको बारेमा, स्वास्थ्यको बारेमा सरकारले हेर्नु पर्दैन। यो प्रश्न हामीले तेर्स्याउन सक्नुपर्छ, त्यो प्रश्न सोध्न सक्ने बनाउनु पर्छ नयाँ पुस्तालाई। त्यसकारण राज्य छ भने त्यहाँ के हुन्छ भने शिक्षा र स्वास्थ्यमा राम्रो लगानी हुन्छ र बहुमत जनतालाई शिक्षा दिन्छ, स्वास्थ्य दिन्छ, स्वास्थ्य उपचार दिन्छ, बन्दोबस्त गर्दछ। त्यसै गरी कृषिलाई यो हालतमा पुर्याइदिँदैन। हाम्रो देशको माटोको केही दोष छैन। हाम्रो जस्तो मलिलो माटो अरू कुनै देशले पाउँदो हो त तिनीहरू अरू केही काम नगरिकन त्यही कृषिको कारण संसारमा एउटा धनी देश बन्थ्यो। जसरी उता अरब देशहरू पेट्रोलको कारण होइन, इन्धनको कारण उनीहरू धनी भए, हामी के को कारण धनी बन्न सक्थ्यौँ भने कृषि उत्पादन र जल सम्पदा, जलस्रोत। संसारसँग नभएको जलस्रोतको धनी हाम्रो देश, कृषिको त्यो खालको मलिलो माटो, खनिज, साथसाथै हामीसँग जडीबुटी। हेर्नुहोस् त, देश त ठिकै हो नि त प्राकृतिक रूपमा, तर हामी कहाँ के मिलेन भने शासन सत्ता मिलेन, शासनमा गएका मानिसहरू मिलेनन्, तिनीहरूको पार्टी मिलेन। यहाँनिर हामीले विरोध गर्नुपर्छ। त्यसकारण यो पुँजीवादी व्यवस्था रहन्जेल हामी जस्ता काम गरी खाने जनताको हित हुँदैन र हामी जस्ता बहुमत काम गरी खाने जनताको हितको निम्ति समाजवाद नै आवश्यक छ। त्यो निष्कर्षमा हामी पुग्न आवश्यक छ र त्यसको व्यापक प्रचार गर्न आवश्यक छ। समाजवाद भनेको के हो त? समाजवाद भनेको कामदार जनताको स्वर्ग हो। त्यहाँ नाफामुखी हुँदैन त्यो व्यवस्था। शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ, शिक्षा अनिवार्य हुन्छ र साथसाथै उत्पादनमा जोड दिइन्छ र उत्पादनका साधन सामूहिकीकरण, राष्ट्रियकरण, निजीकरण होइन। राज्यले सम्पूर्ण कुराको ह्यान्डलिङ गर्छ। समाजवाद भनेको त्यो हो। र जनताको रोजगारीको ग्यारेन्टी उसले दिन्छ। युवाहरूलाई अल्छी होइन, कामचोर होइन, युवाहरूलाई श्रम शक्तिको रूपमा परिणत गर्दछ। काम गर्नै पर्छ, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला। समाजवादमा त्यो सिद्धान्त लागू हुन्छ। काम नगरिकन कोही बस्न पाउँदैन। जसको जे क्षमता छ, जसको जे योग्यता छ, त्यो बमोजिमको काम, त्यसलाई समाजवाद भनिन्छ। अनि विदेशी पुँजीलाई यसरी विदेशी पुँजीलाई त्यसरी लगानी गर्न, निर्बाध रूपमा लगानी गर्न दिँदैन, स्वदेशी पुँजीको विकास गर्दछ। र हामी सबैले मनमा राखौँ, राष्ट्रिय पुँजीपति वर्गको विकास त्यो भन्नाले अब हाम्रै देशको हितको निम्ति जसले उत्पादनमा जोड दिन्छ, उद्योगहरू सञ्चालन गर्दछ, अनेक गर्दछ, तिनीहरूको संरक्षण, तिनीहरूलाई प्राथमिकता राज्यले दिन्छ। त्यसकारण आफ्नो खुट्टामा उभिने बनाउँछ देशलाई, आफ्नै खुट्टामा, कृषिको हिसाबले, औद्योगिक उत्पादनको हिसाबले, जनशक्तिको हिसाबले, र अर्को समाजवादमा सबैलाई बुद्धिजीवीकरण गर्ने, बुद्धिजीवीकरण गर्ने भन्नाले सबैलाई साक्षर बनाउने नम्बर 1, शिक्षित बनाउने नम्बर 2, र शैक्षिक रूपमा पनि कमसेकममा पनि ब्याचलर लेभलसम्म सबैलाई उतार्ने र योग्यता, क्षमता, सबल, सक्षम त्यो बनाउने समाजवादी व्यवस्थामा त्यो हुन्छ। र त्यसको निम्ति हामीले फेरि समाजवाद लौ त्यसो भए तथास्तु भनेर दिन्छ त? पुँजीपति वर्गले हामीभन्दा धनीहरूले गरिबहरूलाई लो ए गरिबहरू हो के गरी बसेको, ल एकजुट हौ तिमीहरू भनेर उनीहरू आउँछन् होला त? आउँदैनन्। हामीलाई त जति सम्भव छ त्यति छेक्छन्। सानो एउटा वडा अध्यक्षको निर्वाचनमा त हामीलाई छेक्छन्, होइन? नियम किपा बाहेक जो पनि ठिक, जो जिते पनि ठिक भनिदिन्छ नि त। चुनावमा त जित्न दिँदैन भने व्यवस्था पल्टाउनलाई उसले हामीलाई एकदमै रातो कार्पेट ओछ्याइदिन्छ, दिँदैन। तर एउटा मनमा राख्नु होला, हामी बहुसङ्ख्यक हौँ। एउटा सबैले मनमा राख्नुपर्ने, मजदुर र किसान काम गरी खाने जनता भनेको सङ्ख्यामा नम्बर 1 हो। हाम्रै देशमा पनि 100 जना मानिस छन् भने 90 जना मानिस काम गरी खानेहरू हुन्। 5, 7, 8, 9, 10 जना मात्र काम नगरी खाने पुँजीपति वर्ग हुन्। सङ्ख्याको हिसाबले हामीसँग पावर छ कि छैन त्यो बुझौँ। र साथसाथै पुँजीपति वर्गको सबैभन्दा कमजोर बिन्दु के हुन्छ भने उनीहरू नाफामुखी हुन्छन्, खान पल्केका हुन्छन् तिनीहरू। हाई नाफा, हाई नाफा, हाई नाफा, नाफा मात्र पाइने भयो उनीहरू एउटा पुँजीपति वर्ग अर्को पुँजीपति वर्गसँग काटा मारको खेल खेल्छन् तिनीहरू। व्यक्ति मात्र होइन, उनीहरूको चरित्र नै त्यस्तो। देश पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध किन भयो? त्यही नाफाकै निम्ति भयो, बजार कब्जाको निम्ति हो। उनीहरू त्यसरी गर्छन्। त्यसकारण उनीहरू लोभी हुन्छन्। सरल भाषामा भन्ने हो भने पुँजीपति वर्ग अति लोभी हुन्छन्। त्यो लोभ नै उसको काल बन्छ, बुझ्नुभयो है? त्यो लोभ नै उसको काल बन्छ र त्यसैको हामीले फाइदा लिनुपर्ने, बहुसङ्ख्यक जनताले फाइदा लिनुपर्ने त्यहीँनिर। ऊ अनैतिक हुन्छ, पुँजीपति वर्ग अनैतिक हुन्छ। हामीसँग के हुन्छ? नैतिकता हुन्छ। हामीसँग के हुन्छ? विचार हुन्छ। हामीसँग के हुन्छ? सिद्धान्त हुन्छ। संसारमा सबैभन्दा ठुलो हतियार भनेको विचार, सिद्धान्त र नैतिकता हो। त्यसैको आधारमा हामी लडाइँ लड्छौँ तिनीहरूसँग। त्योसँग जे छैन त्यही हतियार प्रयोग गरेपछि त ऊ खतम भइहाल्यो नि त, होइन? तर ऊ पनि अनैतिक, हामी पनि अनैतिक, ऊ पनि विचारहीन, हामी पनि विचारहीन, ऊ पनि सिद्धान्तहीन, हामी पनि सिद्धान्तहीन भयो भने फेरि कसरी जित्न सक्छौँ? त्यसकारण हाम्रो पार्टीले हामीलाई अनुशासित बन्ने सिकाइराख्नुको कारण त्यो हो। हामी मानिलिउँ यहाँ 50 जना मात्र छौँ, हामी सचेत, हामी सङ्गठित, हामी विचारवान, हामी सिद्धान्तवान, हामी चरित्रवान, हामी नैतिकवान भइदिएपछि अरू 5000 अनैतिकहरू, विचारहीनहरू, असङ्गठितहरूलाई हामीले परिचालन गर्न सक्छौँ कि सक्दैनौँ? हामीले ठेगान लगाउन सक्छौँ कि सक्दैनौँ? फर्मुला यो। हामी कम हौला, तर त्यो कमले एउटा एकदम सक्षम, एकदमै नैतिकवान, चरित्रवान, विचारवान, सिद्धान्तवान, अनुशासित र सङ्गठित भएपछि त हामी जित्न सक्छौँ नि। त्यसकारण हाम्रो अभ्यास, हाम्रो तयारी त्यहाँनिर जानुपर्छ, त्यहाँनिर हुनुपर्छ। त्यसकारण हामीलाई अनुशासनहीन हुने छुट छैन, हामीलाई लोभी बन्ने छुट छैन, हामीलाई स्वार्थी बन्ने छुट छैन। हामी पनि स्वार्थी बन्यौँ भने त हामी पनि जनता विरोधी भइहाल्यौँ नि, हैन? हामी पनि व्यक्तिगत महत्वाकांक्षा मात्र राखेर हिँड्यौँ भने त हामी पनि पुँजीवादी चरित्रकै भइहाल्यौँ नि त। अनि उनीहरूलाई किन विरोध गर्ने हो? यहाँनिर हरेक हाम्रा पार्टीका सदस्यहरू, कार्यकर्ताहरू, समर्थकहरूले बुझ्नुपर्ने एउटा कुरा यहाँनिर छ। उनीहरूसँग जे छैन त्यो हामीसँग अझ विकास गरेर हामी अगाडि बढ्ने।
त्यसको माध्यमबाट समाजमा परिवर्तन ल्याउने। र हाम्रो पार्टीले अहिले कार्यक्रमको रूपमा जनताको प्रजातन्त्र, त्यो भन्नाले अहिले समाजवादमा हामी सबैले मनमा राखौँ, समाजवाद निर्वाचनको माध्यमबाट पुग्न सम्भव हुँदैन। निर्वाचनको हाम्रो पार्टीले एउटा शब्द याद गर्नुहोस्, उपयोगको नीति हो। चुनावको बेलामा हामी प्रचार प्रसार गर्छौँ, जनतासँग खुल्ला छलफल गर्छौँ, पुँजीवादी पार्टीहरूलाई जहाँको त्यहीँ हामी छ्यास्छौँ। अरू बेलामा हिँड्यौँ भने त के भनिस् रे भन्न आउलान्, होइन? हो, अगाडि पछाडि भन्दा चुनावमा त अवसर हो, हामी पनि कुरा राख्न पाउँछौँ। हामी पाँचैजना हौला, एउटा अटो लिउँला, एउटा माइक फुकेर हाम्रो पार्टीको लाइन हामी प्रचार गर्छौँ। कसको कोसँग डर, के को डर, होइन? यो देशका हामी पनि राजनीतिक कार्यकर्ता, हामी पनि नागरिक हौँ। हो, निर्वाचनको उपयोग भनेको त्यो हो। त्यो भनेको लेनिनवादी नीति हो। लेनिनको शिक्षा बमोजिम हाम्रो पार्टीले निर्वाचनको उपयोग गर्दैछ। लेनिनले के भन्नुभयो भने सोभियत सङ्घ त्यतिखेर उहाँले के भन्नुभयो भने प्रतिक्रियावादी भन्दा पनि प्रतिक्रियावादीहरूको सङ्घ संस्थाभित्र पनि हमला गर्ने, अथवा भनौँ त्यहाँ पनि पसेर जनताको पक्षमा आवाज बुलन्द गर्ने, जनताको हित गर्ने, जनताको सेवा गर्ने, त्यो हो लेनिनको नीति, लेनिनको शिक्षा भनेको। त्यो बमोजिम हामीले निर्वाचन आउने बेलामा हामी जनताको आवाज दिन्छौँ। होइन भने त जनताको आवाज बोल्ने त यहाँको ए सब खालि ब्रिफकेस बोकेको छ, 2 करोड 4 करोड 5 करोडको थैली बोकेको छ, कुद्या छ। अहिले हिजो अस्ति म त उता किर्तिपुरमा 15 दिन जतिमा 10-12 दिन त उता गएँ, एमालेको एकजना बागी उम्मेदवार उठाएर रहेछ। किन उठेको भन्दा के भन्छ, म पनि अब उठ्छु भन्दा ए 4 करोड दिन सक्छस् भनेर। हेर्नु त, मेयर एउटा पदको लागि पार्टीलाई 4 करोड बुझाउन सक्छस् कि सक्दैनस् भनेर प्रश्न उठायो। त्यतिखेर नै मैले बागी उम्मेदवार बन्ने निर्णय गरेँ, बागी उम्मेदवार बने। चुनाव हेर्नुहोस् त रङ्ग ढङ्ग। अनि त्यस्तोलाई कम्युनिस्ट पार्टी भनेर फेरि हामीले भन्नुपर्ने, एमालेलाई अझै हामीले कम्युनिस्ट भनिराख्नुपर्ने, माओवादीलाई अझै हामीले कम्युनिस्ट भनिराख्नुपर्ने, बारम्बार सरकारमा पनि जाने, अनेक गरेर चुनाव पनि जित्ने, चुनाव जितिसकेपछि पनि जनताको पक्षमा एउटा नीति बनाउँदैन, ल्याउँछ ल्याउँछ के ल्याउँछ, नागरिकता विधेयक ल्याउँछ, ल्याउँछ ल्याउँछ के ल्याउँछ, एमसिसी ल्याउँछ। हेर्नुहोस् त, 55 अर्ब रुपियाँ नेपालसँग नभएको हो। हेर्नुहोस् त, एनसेलको काण्ड, यो त लामो होला, एनसेलको कुरा, भ्रष्टाचार, अहिले सहकारी ठगीका कुराहरू हेर्नुहोस् त, खरबौँ खरब त्यसरी एकदम डोकोमा पानी जस्तै चुहिरहेछ। अनि फेरि हात फैलाउँछ कोसँग, अमेरिकासँग। मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा संस्था छ, उसँग 55 अर्ब रुपियाँ, होइन हो। अब हेर्नुहोस् त, अनि बकाइदा लेखिएको छ एमसिसी भनेको अमेरिकाको स्वार्थको निम्ति विश्वसँग उसले व्यवहार गर्छ भनेर त्यसमा लेखिएको छ, अमेरिकी स्वार्थ परिपूर्तिको निम्ति। त्यसै गरी इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ, इन्डो पेसिफिक हिन्द प्रशान्त सैनिक सङ्गठन, सैनिक त्यसमा गन्ध छ त्यो अन्तर्गतको। अनि हाम्रो देश के भन्छ, हाम्रो देशले त्यसरी कुनै पनि सैनिक सङ्गठनमा आबद्धता जनाउँदैन भनेर बकाइदा त्यो नीति नै हो। अनि त्यसरी अमेरिकाको के को को मिलेर पास गर्यो त्यतिखेर माओवादी, उसले व्याख्यात्मक टिप्पणी भनिदियो, होइन, एमाले कङ्ग्रेस सारा मिलेर देशलाई उपनिवेश, नेपाली जनताको इज्जतै नहुने किसिमले त्यस्तो। फेरि अर्को स्टेट पार्टनरसिप प्रोग्राम भन्ने छ, एसपिपी, अमेरिकाको सैनिक यहाँ उतार्ने, नेपाललाई अमेरिकी सुरक्षा छाताभित्र राख्ने हो। त्यस्तो कुराहरूमा नलजाइकन उनीहरू हस्ताक्षर गर्छ। अनि फेरि एमालेलाई हामीले कम्युनिस्ट भनिराख्नुपर्ने, अमेरिकाको पिछलगु, भारतीय दलाल, हेर्नुहोस् त, तिनीहरूलाई फेरि हामीले कम्युनिस्ट भनिराख्नुपर्ने, त्यो सङ्घर्ष हामीले गर्नुपर्छ। अहिले खुबसित के इन्डिया नगइकन चीन गयो, होइन, चीन अब जाँदैछु भन्दैछ। यो सबै जनतालाई बेकुफ बनाउने कुराहरू जहाँसुकै गए पनि। अहिले हेर्नुहोस् त, नेपाली कङ्ग्रेसले के भन्दैछ, BRI, belt and road initiative भन्ने चीनको कुनै त्यो सैनिक सङ्गठन होइन, नम्बर 1, राजनीतिक सङ्गठन पनि होइन, नम्बर 2। र BRI को मतलब के हो भने संसारसँग अन्तर्क्रिया गर्ने, संसारसँग आर्थिक लेनदेन गर्ने र साझा हितको निम्ति काम गर्ने, उसको उद्देश्य त्यो BRI। संसारका 150वटा देशहरू त्यसमा सङ्गठित भइसके।
यसमा हस्ताक्षर गरिसके। हामी जोडिएको देश अनि हामी नगर्ने भनेर फुर्ती गरेर देखाउने, अनि सित्तैमा खाएको मात्र दिएको मात्र खान्छौँ, त्यो अरू खाँदैनौँ भनेर आहा कायदाको मगनले भन्दैछौँ हामी। अहिले पर्सि जाने बेलामा के कुरा उठाउने र कस्तो लाज बचाएर पहिला ऋण लियो यो भैरवा विमानस्थलको लागि, पोखरा विमानस्थलको लागि, अब त्यसलाई अनुदानमा कन्भर्ट गर्नको निम्ति त्यहाँ अनुरोध गर्ने। हेर्नुहोस् त, देश हो कि भिखारी हो कि प्रधानमन्त्री हो कि होइन, बरु उसले त ठुलो एउटा के भन्छ नाङ्लो लिएर गए भए हुन्थ्यो। अहिले लौ है मलाई त यसैमा राखेर खुवाउनु पर्छ भनेर, तिमीहरूको थालमा हामी खाँदैनौँ, यसैमा राखेर खुवाउनु पर्छ भनेर। राष्ट्रिय एउटा इमेज भन्ने हुन्छ कि हरेक मान्छेको, हामी सबैको स्वाभिमान भन्ने हुन्छ, देशको पनि स्वाभिमान हुन्छ, हामी सबैको इज्जत हुन्छ, देशको पनि इज्जत हुन्छ है। त्यसलाई अब नेसनल आइडेन्टिटी भने पनि हुन्छ, अथवा नेसनल क्यारेक्टर भनिन्छ, अथवा राष्ट्रिय चरित्र। त्यो राष्ट्रिय चरित्रमा कस्तो दाग लाग्ने भयो हाम्रो देशको। के तालको नेपालीहरू पहिला लिनु लियो, अहिले आएर त्यो सित्तैमा चाहियो भन्ने हो होइन। त्यो सबै बुद्धि कसले सिकाएको? नेपाली कङ्ग्रेसले। अनि त्यसमा नेपाली कङ्ग्रेसलाई अगाडि सारेर एमाले त्यो सबै षड्यन्त्र गरेको, अनि त्यो दुवैलाई खेलाउने काम कसले गरेको भने भारतले गरेको। है तिमीहरू चीन जाऊ, यसरी यसरी माग है, यहाँ अब बढ्ता चीनले केही दिन आउनु पर्दैन भन् बोलेर होइन, यो मेरो ठाउँ हो होइन, यहाँ मैले भने जस्तै चल्छ, उसको केही चिज लिँदैन भनिदेऊ जाऊ भनेर अहिले ओलीलाई घोक्रो ठ्याक पारेर उता पठाएको। ऊ गएको होइन, इन्डियाको चलाकीमा फसेको, अथवा ऊ इन्डियाको एउटा भनौँ पिछलगु बनेको, अथवा आदेश पालक नोकर चाकर बनेको। तर अब यहाँ सिनमा के देखाउन खोज्दैछ भने चाइना गयो पहिलो पटक, ब्रेक गर्यो, इन्डिया पहिलो पटक जाने कुरालाई ब्रेक। हेर्नुहोस् त, जनतालाई बेकुफ बनाउँदै बेकुफ बनाउँदै यहाँसम्म ल्याए, फेरि बेकुफ बनाउने कुरा गर्दैछ। यहाँनिर हो समस्या। अब त्यही बिआरआईको कारण आज पाकिस्तान कस्तो गर्दैछ विकास निर्माणमा। त्यो उसले बिआरआईले के गर्छ भने संसारमा उसँग चीनबाट सुरु भएर इटालीसम्म रेशम मार्ग भन्ने थियो, प्राचीन पुरानो। हाम्रो देशबाट पनि बाटोघाटो सबै कहाँनिर जान्थ्यो भने अब यहाँ चितवनबाट त कहाँनिर कसरी थाहा भएन, उतातिर सबै ल्हासा जाने, यहाँ नेपालको बाटो। इन्डियनहरू नेपालमा आउने भनेकै ल्हासा तिब्बतमा जानलाई हो नि त। त्यो मानसरोवर त देखिएको मात्र मानसरोवर, सबै कहाँ जाने इन्डियनहरू। नेपाल किन महत्त्वपूर्ण भयो र त्यतिखेर नेपाल कसरी धनी बन्यो भने यो एउटा व्यापारिक मार्ग बन्यो। यो रेशम मार्गको पार्ट पनि जोडिएको, ठ्याक्कै त्यही मार्ग भएर गएको होइन, तर जोडिएको। त्यो नुवाकोट भन्नुहोस्, रसुवा भन्नुहोस्, अहिले पनि कोराला नाका छ होइन, अथवा भनौँ यतातिर रसुवागढीको नाका भयो, त्यसपछि उतातिर के भन्छ कोदारीको नाका भयो। त्यो सबै गर्ने बेलामा अब उता हुम्लातिरको भयो, त्यो सबै गर्ने बेलामा हाम्रो पनि त्यो किसिमको प्राचीन मार्ग छ। त्यसरी हाम्रो देश बनेको हो। र अब त्यसलाई रोकेर यहाँ पुरै इन्डियन कब्जा गर्ने त्यो शैलीमा तिनीहरू आउँदैछ। अनि त्यसको निम्ति काम गर्नेको यिनीहरू नै एमाले माओवादी कङ्ग्रेस। अघि पनि यहाँ कुरा उठिहाल्यो नि त, 10 वर्षसम्म त माओवादीले इन्डियाले बोकाएको बन्दुक बोकेर खुब क्रान्तिकारी बनेका। अहिले देखियो नि त, प्रयोगशाला भन्ने किताबमा पनि आयो र अन्य धेरै किताबहरूमा पनि आइसकेको छ। र उनीहरूको एकले अर्कोलाई पोल खोल्दा त्यो कुरा बाहिर पनि आइसक्यो। नेपाली जनताले ठाने यहाँ विकास परिवर्तनको निम्ति, क्रान्तिको निम्ति, तर भइराखेको के दिल्लीको तारे होटेलमा प्रचण्ड बाबुरामहरू बसेर यहाँ नेपालमा रक्तपात। हेर्नुहोस् त कस्तो अचम्मको कुरा, हामीलाई कति मात्र बेकुफ बनाउन सकेको, यहाँनिर हो समस्या हो। त्यसकारण यी कुराहरू सबै विषयमा हामीले अलिअलि गर्दै एकै बाजी आज एक दिन सम्मेलन भयो, आज हामीले छलफल गऱ्यौँ भने त्यो टुङ्गिँदैन। अब बाँकी कुराहरू तपाईँहरूले पनि अध्ययनबाट, स्व अध्ययनबाट, हाम्रो पार्टी साहित्यको अध्ययनबाट, श्रमिकको अध्ययनबाट, मजदुरको अध्ययनबाट, पार्टी प्रकाशनको अध्ययन मार्फत सधैँ त पार्टीका जिम्मेवारहरू सधैँ घर घरमा आइराख्न सक्नुहुन्न। अब म त के भन्छु भने तपाईँहरू जिम्मेवार हुनुहुन्छ। यो कमिटीमा बस्ने, आज पुनर्गठन हुने त्यो कमिटीमा मात्र बस्ने जिम्मेवारहरू हुनुहुन्न। आज जो यहाँ हुनुहुन्छ, जो हाम्रा सदस्यहरू हुनुहुन्छ, सबैको त्यतिकै कर्तव्य छ। हामी सक्रिय भएनौँ भने त अरूको लागि आनन्द हो।
बाबु ठिक छ, यसरी निष्क्रिय बन्नु भनेर उल्टा हामीलाई त नोबेल प्राइज दिन ल्याउला, सबैभन्दा निष्क्रियलाई उनीहरूले हिरो बनाइदिन्छ। हो, गर्ने त्यही बेकुफ बनाउने भनेको त्यही त हो नि त। कस्तोलाई अब जिताएर पठायो होइन? हेर्नुहोस् त यो घन्टीवाला नेपालमा त्यति काण्डै काण्डमा फसेको मान्छे बिरलै मात्र हो, त्यति साह्रो, तर जिताइदियो होइन। जनताको दोष होइन त्यसमा, त्यस्तै एउटा मेकानिजम हुन्छ, त्यो मेकानिजमले काम गर्छ, बुझ्नुभयो? अब उता काठमाडौँबाट हामी 5 वर्षसम्म हेटौडामा सँगै बसेको, उसको टोलमा गजडी भनेर साह्रै प्रचार भयो है। उसको टोलमा पहिला त्यो तान्ने खाने सबै त्यो ग्याङ बनाएर त्यसरी हिँड्ने, त्यही जिताएर काठमाडौँले त त्यस्तो जिताएर पठायो। मै चिन्थेँ त्यहाँ उसले 2 घन्टा यदि प्रदेश सभाको बैठक भयो भने ऊ कमसेकममा 10 पटक बाहिर जान्छ। किन बाहिर जान्छ? सक्दै सक्दैन त। ए अनि अलि अबेर साँझ पख मिटिङ राख्यो भने त्यहाँ बस्न अरू कार्यकर्ता बस्न अथवा अरू साथी बस्नलाई गाह्रो, ऊभन्दा निकै टाढा बस्नु पर्यो। त्यस्तै त्यस्ता जितेर आएको रहेछ। एमालेहरूले त भन्यो हाम्रो पार्टीमा दुईटा वर्ग छ भनेर, त्यो 2 वर्ष अगाडिको कुरा भयो। पहिलाको कार्यकालमा के वर्ग भन्दा रक्सी खाँदा ढल्ने वर्ग र रक्सी खाँदा पनि नढल्ने वर्ग, ल एमालेको अवस्था। त्यहाँ त कुटाकुट भयो नि त, केशव स्थापित र पहिलाको त्यहाँको हेटौडाको के त्यो बुढोको नाम, पहिलाको मुख्यमन्त्री भएको डोरमणि, कुटाकुटै भयो नि त। हेर्नुहोस् त एमालेको अवस्था त्यो, हेर्नुहोस् त। हो, अब कसरी चुनाव जितेर आउँदा रहेछन् भन्ने नुवाकोटबाट एकजना जितेर आएको है, त्यो भाषण गर्दा माइक यसरी बोल्नको निम्ति ऊ नखाइकन बोल्नै नसक्ने रहेछ। उनीहरूको प्रमुख सचेतक फेरि सामान्य होइन, पछि कानुन मन्त्री बनायो तिनीहरूले। मैले सोधेँ तिमीहरूसँग अरू कोही भएन र यो सबैभन्दा कानुन निर्माणमै त्यसैलाई राख्नुपर्ने भनेर यसरी एकचोटि देखाएको, त्यही मान्छेलाई कानुन मन्त्री भन्दा अनि केही दिनपछि त उसलाई हामीले लोड अनलोड गरेर आयौँ भने त्यो कानुन मन्त्रीलाई गाडीमा राख्नलाई लोड गर्ने अनलोड गर्ने। हेर्नुहोस् त एमालेको अवस्था कस्ता कस्ता जितेर आउँछन्, कसरी जितेर आउँछन्, के को बलमा जितेर आउँछन् भन्ने कुरा त संसदमा गएपछि थाहा हुन्छ होइन। अनि त्यसपछि उनीहरूको व्यवहार कर्मबाट हामी थाहा पाउँछौँ होइन। त्यसकारण यिनीहरूले अति गर्नु गरे एमाले माओवादी कङ्ग्रेसले यो 30-35 वर्षमा बहुदल आएपछि हामीले सहनु सह्यौँ, नेपाली जनता सोझा सिधाहरू छन्, तर अब यसलाई धेरै लामो गर्नु हुँदैन। र नयाँ नयाँ चटकेहरू पनि आए यो स्वतन्त्र पार्टी जस्ता। सुरुमा हामीले भनेको त्यही मान्छे अघि मैले भने काठमाडौँबाट गजरी जितेर आयो भनेको त्यो स्वतन्त्रबाट जितेर आयो। हेर्नुहोस् त, स्वतन्त्रकाहरूको अब धमाधम प्रयोग गर्छ, अरूले सबैभन्दा कमजोर मान्छेलाई विदेशीले प्रयोग गर्छ, जसरी प्रचण्डलाई भारतले प्रयोग गर्यो, उसको कमजोरी राखिराख्छ। किनभने आजै भनौँ, तपाईँहरूलाई मैले सायद भनेको छैन, तिनीहरू बाहिर आइसकेपछि बाउ छोरा धुलीखेलमा लडिराख्यो, बाहिर आएर केही भएको थिएन, मतलब केही समयपछि नै धुलीखेलको एउटा होटेलमा एउटा छोरो यतातिर लडिरहेछ, अर्को बाउ उतातिर लडिरहेछ, हेर तेरा क्रान्तिकारीहरू भनेर अरूलाई देखाए, बुझ्नुभयो? अनि त्यो फोटो हामीसम्म पनि आइपुग्यो, त्यो फोटो होइन भने प्रमाण होटेलवालाले त्यो प्रमाण राखिराख्यो। हेर्नुहोस् त अवस्था त्यो हो। त्यसकारण यिनीहरू जनतालाई सेवा गर्ने, देशलाई बनाउने त्यो ढङ्गमा आएका होइनन्, यी चटकेहरू पनि होइनन् होइन, र यी शासन सत्तामा निरन्तर गइराखेका यिनीहरू पनि होइनन्। हाम्रो दुर्भाग्य भनेको यस्तै एकदमै नालायकहरूबाट शासित हुनुपर्नु नै हाम्रो दुर्भाग्य भयो, नेपाली जनताको दुर्भाग्य। त्यस्ताहरूलाई हामीले कम्युनिस्ट भन्यौँ, त्यस्ताहरूलाई हामीले प्रजातन्त्रवादी भन्यौँ। अब त्यो होइन है भनेर भ्रम चिर्ने काम कसको हो भने हाम्रो हो। दैनिक हाम्रो मजदुरले गर्छ, दैनिक हाम्रो अनलाइन मजदुरले गर्छ, श्रमिक साप्ताहिकले गर्छ, हाम्रो सभा सम्मेलन गोष्ठीबाट हामी गर्छौँ। हामी कार्यकर्ताहरू हामी समर्थक गरौँ, हामीले पनि चुपो नलाइकन भन्नै पर्छ। सैद्धान्तिक रूपमा व्यक्तिगत रूपमा भन्न नपर्ला, अहिले हाम्रो यो भित्री कार्यक्रम भएको हुनाले मलाई थाहा भएको मैले बताइदिएँ, तर तपाईँहरूलाई पनि कतिपय ठाउँको त तपाईँहरूलाई पनि थाहा छ होइन। त्यसकारण त्यस्ता खालका कुपात्रहरूलाई किन्नलाई सजिलो, कम ज्यालामा काम गराउन मिल्ने भएको हुनाले विदेशीहरूले त्यसरी खोज्छन् अनि उनीहरूलाई एकदम हाइलाइटमा ल्याउँछन्, हैन। अब गगन थापाको त तपाईँहरूले अहिले पनि भाइरल भइरहेछ, हैन। सिधै सिधै अमेरिकी पैसा खाने मान्छे सिधै, अनि त्यस्तैहरूलाई माथि यति ल्यायो, यति ल्यायो, यति ल्यायो, हैन। अहिले त अलिअलि जे होस् नेपाली युवाहरूलाई थोरै भए पनि थाहा भयो गगन थापाको बारेमा। उसको केही कुरा आउने बित्तिकै उसलाई एट्याक गरिहाल्छ, हैन। सामान्य केटोले पनि युवाले पनि एट्याक गरिहाल्छ, ए बाख्रा भनिदियो, ए के के भनिदियो, हैन, के के काजी मटन काजी भनिदियो। जे होस् गर्न जान्नेले भन्न जाने अनुसार उसलाई एट्याक गर्यो। त्यही ढङ्गमा हामीले सबैसँग मुकाबिला गर्नुपर्ने, अनि ठेगान लाग्छ, होइन भने गाह्रो हुन्छ। त्यसकारण साथीहरू, हामी आफू पनि तयार हुने, साङ्गठनिक रूपमा, राजनीतिक रूपमा हाम्रो सङ्गठन तयार गर्ने, हाम्रो समाजमा हामी भिज्ने र सेवाभावकै साथ हामी जाने, इमान्दारीपूर्वक नै, र पार्टीको नीति नियमलाई, विधानलाई, पार्टीको विधानलाई हामीले अक्षरशः पालन गर्ने, अनुशासनमा बस्ने र सङ्गठनको निर्देशनलाई हामीले पालना गर्ने र सङ्गठनलाई आँच नपुग्ने गरी हामी काम गर्ने र सङ्गठनलाई हामीले आवश्यक जस्तो कि हामी चन्दा दिन्छौँ, लेभी तिर्छौँ, सहयोग दिन्छौँ, ती कुराहरूमा पनि गच्छे अनुसार आफ्नो भनौँ आय, आफ्नो क्षमताको आधारमा त्यो आर्थिक अनुशासनमा पनि बस्ने र हाम्रो पार्टी साहित्यको प्रचार प्रसारमा हामी लाग्ने, बिक्री वितरणमा लाग्ने, ती कुराहरूमा पनि हामी सबै मिलौँ, अगाडि बढौँ। र अब मैले अलि लामो लिएँ समय, मैले आफ्नो कुरा बिचैमा टुङ्ग्याउँछु, भन्नुपर्ने धेरै कुराहरू छन्। केही छ भने प्रश्न उत्तरको माध्यमबाट म तपाईँहरूको जिज्ञासा मेट्ने प्रयास गर्छु। र यसरी तेस्रो चितवन जिल्ला सम्मेलन लगतै अब हाम्रो तपाईँहरूलाई थाहा छ, फागुनको 16, 17, 18, 19मा हाम्रो पार्टीको महाधिवेशन हुन्छ। हाम्रो माथिल्लो निकाय भनेको पार्टीको महाधिवेशन। पार्टीको महाधिवेशनले नीति निर्णय निर्माणदेखि लिएर नेतृत्वदेखि लिएर विचारको कुराहरूदेखि लिएर र आगामी कार्यक्रम, भावी कार्यक्रमदेखि लिएर त्यो सबै तय गर्छ। त्यो हाम्रो माथिल्लो निकाय भनेको महाधिवेशन हो। त्यो महाधिवेशन अब यो आउने फागुनको 16, 17, 18, 19मा हुन्छ र त्यसमा साङ्गठनिक रूपमा हामी तयार हुने, निर्माण गर्ने एउटा सवाल त्यो छ र भएका साथीहरूलाई शिक्षित बनाउने, सैद्धान्तिक रूपमा तयार गर्ने दोस्रो कुरा। तेस्रो कुरा, हामीले आवश्यक जनतासँग भिजेर जनतालाई सेवा गर्ने र जनता नयाँ नयाँ सङ्घर्षको निम्ति तयार गर्ने, जनताका समस्यालाई लिएर, देशको समस्यालाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा पनि हामीले सक्रियता देखाउने। र आज त मैले अन्तर्राष्ट्रिय कुराहरू त मैले गर्नै पाइनँ, किनभने एक घन्टा गइसकेको हुनाले मैले छुट्याएँ। र यी सबै कुराहरूमा एक एक पाइला पाइला गर्दै हामी अगाडि बढौँ र नयाँ हाम्रा भाइ बहिनीहरूलाई पनि बुझाउँदै लगौँ। र अरू अब तुलनात्मक रूपमा हाम्रो सङ्गठनका अनुभवी साथीहरू एक हिसाबले अब अभिभावक नै बनिसक्नुभयो र अभिभावक नै फेरि भनौँ ठेगान नभएको भयो भने केटाकेटी के होलान् भन्ने हामी भन्छौँ नि त, होइन? अब हाम्रो देशको अभिभावक सरकार गतिलो नभएको हुनाले जनताले दुःख पाए, फेरि यहाँका हामी अभिभावकहरू जुन ढङ्गका बन्नुपर्ने हो त्यो ढङ्गको नबनेपछि त फेरि केटाकेटी अब नयाँ पुस्ता समस्यामा पर्ला। यो समेत तपाईँहरूलाई सुझाएर म बिदा हुन्छु। हस्, धन्यवाद।